कल्पना गरौँ त, हाम्रो शरीरको एउटा एकदमै महत्त्वपूर्ण अङ्ग भित्रभित्रै बिग्रिँदै गइरहेको छ, तर त्यसले कुनै ठूलो पीडा नै दिइरहेको छैन।
हजुर, कुनै प्रष्ट घाउ पनि हुँदैन बाहिरबाट हेर्दा।
हो नि, कुनै प्रष्ट देखिने घाउ छैन, दुखेको छैन। त्यसले दिइरहेको एउटै मात्र संकेत भनेको भनौँ न, बिहान उठ्दा अलिकति थकान महसुस हुनु, अलिकति अल्छी लाग्नु।
एकदम, धेरैलाई त्यस्तै लाग्छ सुरुवातमा।
प्राय मानिसलाई के लाग्छ भने शरीरभित्र केही गम्भीर ड्यामेज हुँदैछ भने त पक्कै पनि असह्य दुखाइ हुन्छ होला। तर कलेजो अर्थात् लिभरको सन्दर्भमा यो कुरा पुरै गलत छ।
कलेजो फेल हुँदै गर्दा पनि यसले कुनै ठूलो आवाज निकाल्दैन क्या।
त्यही त। अनि आज हामी यही विषयमा नर्स अनु न्यौपानेको अन्तर्वार्ता र त्यसमा आधारित तथ्यहरूलाई लिएर यो विस्तृत छलफल गर्दैछौँ, ताकि कलेजोले दिने ती सूक्ष्म सङ्केतहरूलाई समयमै डिकोड गर्न सकियोस्।
कलेजो साँच्ची नै एउटा, खै कसरी भनौँ, एउटा अचम्मको अङ्ग हो। यसले आफ्नो पीडा लुकाएर अन्तिम अवस्थासम्म पनि काम गरिरहने प्रयास गर्छ।
हजुर।
त्यसैले त यसका सुरुवाती संकेतहरू यति सामान्य हुन्छन् कि मानिसहरू यसलाई अफिसको चाप वा उमेर बढेको भनेर सजिलै बेवास्ता गरिदिन्छन्।
हो, अनि यही व्यवस्था नै सबैभन्दा खतरनाक कुरा हो नि। आज हामी यो छलफलको अन्त्यमा कलेजो ड्यामेजको त्यो अन्तिम र एकदमै भयानक चरणका सङ्केतहरू पनि खुलाउनेछौँ।
जुन अवस्थामा पुगेपछि चाहिँ शरीरले लगभग हार मान्छ।
पक्कै पनि। तर त्यहाँसम्म पुग्नुभन्दा अगाडि अलिकति आधारभूत कुरा गरौँ। कलेजोले वास्तवमा पर्दा पछाडि बसेर कसरी काम गरिरहेको हुन्छ? यसको मुख्य भूमिकालाई कसरी हेर्न सकिन्छ?
कलेजोलाई हाम्रो शरीरको एउटा विशाल केमिकल फ्याक्ट्री वा फिल्ट्रेसन प्लान्टको रूपमा बुझ्न सकिन्छ। यसले मुख्यतया तीनवटा एकदमै जटिल कामहरू एकैसाथ गरिरहेको हुन्छ।
तीनवटा काम। पहिलो के हो नि?
पहिलो चाहिँ डिटक्सिफिकेसन। हामीले जे खान्छौँ, जे पिउँछौँ वा श्वासबाट जे लिन्छौँ नि, ती सबैमा भएका विषालु पदार्थ वा टक्सिनहरूलाई रगतबाट तानेर प्रशोधन गरी बाहिर निकाल्ने काम यसले गर्छ।
ए, भनेपछि रगत सफा गर्ने मुख्य जिम्मा नै यसैको भयो। अनि दोस्रो नि?
दोस्रो पाचन। हामीले खाएको बोसो वा फ्याटलाई टुक्र्याउन कलेजोले पित्त अर्थात् बाइल जुस बनाउँछ। र तेस्रो भनेको ऊर्जाको भण्डारण।
ऊर्जा भण्डारण भन्नाले?
जस्तै खाएको खानालाई शरीरले ग्लुकोजमा परिणत गर्छ र बढी भएको ग्लुकोजलाई कलेजोले आफ्नो भित्र स्टोर गरेर राख्छ। अनि जब शरीरलाई ऊर्जा चाहिन्छ, यसले त्यो भण्डारणबाट अलिअलि गर्दै रगतमा रिलिज गर्छ।
ओहो, भनेपछि ऊर्जाको मुख्य कन्ट्रोल रुम नै कलेजो रहेछ।
एकदम सही।
अब मलाई त्यो स्रोत सामग्रीमा उल्लेख गरिएको एउटा कुरा निकै रोचक लाग्यो क्या।
के कुरा?
त्यहाँ भनिएको छ कि कलेजो बिग्रिन थालेपछि सबैभन्दा पहिलो असर नै मानिसको ऊर्जाको स्तरमा पर्छ। पर्याप्त सुत्दा पनि भोलिपल्ट शरीर भारी हुने र निरन्तर थकान महसुस हुने।
हो, त्यो एकदम कमन लक्षण हो।
तर कलेजोमा समस्या आउँदा मानिसलाई किन त्यति धेरै थकान लाग्छ त? यसको भित्री मेकानिजम के हो?
डिटक्सिफिकेसन र ऊर्जा भण्डारणसँग छ नि त। जब कलेजोको फ्याक्ट्री राम्रोसँग चल्न छोड्छ, यसले रगतमा भएका टक्सिनहरूलाई सफा गर्न सक्दैन। फलस्वरूप रगतमा विषालु पदार्थहरू जम्मा हुन थाल्छन्।
ए, अनि त्यो फोहोर रगत शरीरभरि पुग्ने भयो।
हो नि। अब त्यो फोहोर बोकेको रगत शरीरका हरेक कोशिकाहरूमा पुग्छ। कोशिकाहरूले जसरी अक्सिजन र न्युट्रिसन पाउनुपर्ने हो, त्यो नपाएर फोहोर र टक्सिन पाउन थाल्छन्।
यसलाई मैले बुझेअनुसार यो त सहरको फोहोर व्यवस्थापन गर्ने निकाय हडतालमा गए जस्तै भयो नि, होइन र? सडकभरि फोहोर जम्मा हुन्छ अनि पुरै सहर दुर्गन्धित र सुस्त बन्छ।
त्योभन्दा पनि अझ खराब अवस्था सोच्नुहोस् न।
त्योभन्दा पनि खराब?
हजुर, फोहोर उठाउने ट्रकहरू हडतालमा मात्र गएका छैनन्, उनीहरूले त्यो फोहोर सिधै सहरको खानेपानीको पाइपमा खन्याइरहेका छन् भनेर सोच्नुहोस्।
ओहो, त्यो त एकदमै डरलाग्दो भयो।
रगत भनेको त शरीरको जीवन रेखा हो नि त। त्यही रगतमा फोहोर मिसिएर नसा नसामा पुगेपछि मांसपेशीहरूले ऊर्जा निकाल्नै सक्दैनन् अनि मानिसलाई कुनै शारीरिक काम नगर्दा पनि पुरै शक्ति सकिए जस्तो लाग्छ।
साँच्चै अचम्मको कुरा। अनि नेपाली समाजमा यस्तो थकानलाई लिएर एउटा साझा मान्यता छ क्या।
कस्तो मान्यता?
जस्तै, ओहो, हिजो धेरै काम गरेँ वा आजकल अलि स्ट्रेस बढी छ। महिनौसम्म यस्तो सुस्तपन महसुस हुँदा पनि हामी कलेजोतिर शङ्का नै गर्दैनौँ नि त।
एकदमै, हामी त्यसलाई सामान्य मान्छौँ।
अनि थकानसँगै जोडिएर आउने अर्को ठूलो समस्या पाचनको रहेछ। नर्स अनुको अन्तर्वार्तामा भोक कम लाग्ने, वाकवाकी हुने र खाना देख्दा खाना मन नलाग्ने कुरालाई निकै जोड दिएको छ।
हो।
यसलाई त झन मानिसहरूले सिधै ग्यास्ट्रिक भनेर बुझ्छन्, होइन त?
एकदम। नेपालमा पेट अलिकति गडबड हुने बित्तिकै मेडिकल पसलमा गएर ग्यास्ट्रिकको औषधि किनेर खाने चलन त निकै पुरानो हो नि।
हो नि, जताततै त्यही छ।
तर वास्तवमा त्यो वाकवाकी कलेजोले पठाइरहेको एउटा इमर्जेन्सी मेसेज हुन सक्छ।
कस्तो म्यासेज? शरीरले खानै नखोज्नुको पछाडि के विज्ञान लुकिएको छ त?
कलेजोले पाचनको लागि आवश्यक अघि हामीले भनेको बाइल जुस बनाउन नसकेपछि नि पेटमा गएको खानेकुरा, विशेष गरी फ्याट पच्नै सक्दैन। त्यो खाना पेटमै लामो समयसम्म बसिरहन्छ, जसले गर्दा पेट भारी हुन्छ। अर्कोतर्फ शरीरभित्र पहिले नै टक्सिनको मात्रा धेरै भइसकेको हुन्छ।
भनेपछि शरीर अलरेडी ओभरलोडमा छ।
हो, यस्तो अवस्थामा मस्तिष्कले शरीरलाई एउटा डिफेन्स मेकानिजमको रूपमा सिग्नल पठाउँछ कि मसँग पहिले नै फोहोर प्रशोधन गर्ने क्षमता छैन, बाहिरबाट थप खान नदेऊ।
ए, बाहिरबाट थप लोड नदेऊ भनेर पो भोक मरेको रहेछ।
हो त नि, त्यही भएर भित्रैबाट खानाप्रति वितृष्णा जाग्ने र वाकवाकी लाग्ने हुन्छ।
यो त एकदमै गहिरो कुरा भयो। शरीरले आफूलाई थप लोडबाट बचाउन भोकलाई नै मारिदिन्छ, तर विडम्बना हामी ग्यास्ट्रिकको औषधि खाएर त्यो सिग्नललाई दबाइरहेका हुन्छौँ।
त्यही त ठूलो गल्ती भइरहेको छ।
अब मानौँ कसैले यी अदृश्य संकेतहरू, थकान र पाचनको गडबडीलाई बेवास्ता गरिरह्यो रे। केही समयपछि त पक्कै पनि कलेजोले त्यो भित्री सङ्घर्षलाई लुकाउन सक्दैन होला नि।
सक्दैन, अलि पछि त बाहिरै देखिन थाल्छ।
जब बाहिर देखिने गरी प्रमाणहरू आउन थाल्छन्, त्यो कस्तो हुन्छ?
जब ड्यामेज अलि गम्भीर चरणमा पुग्छ नि, तब सबैभन्दा प्रष्ट र क्लासिक लक्षण देखिन्छ, त्यो हो जन्डिस।
ए, जन्डिस।
हजुर, आँखाको सेतो भाग र छाला बिस्तारै पहेँलो हुँदै जान्छ र पिसाबको रङ पनि ठ्याक्कै तोरीको तेल वा गाढे चिया जस्तै हुन थाल्छ।
यहाँनिर म एउटा कुरा प्रश्न पार्न चाहन्छु है।
भन्नुहोस् न।
धेरैलाई जन्डिस भनेको आफैमा एउटा रोग हो जस्तो लाग्छ नि त। अनि यो पहेँलो रङ नै किन देखिन्छ? कलेजो बिग्रिँदा शरीर निलो वा रातो किन हुँदैन?
एकदम राम्रो प्रश्न। यो बुझ्नको लागि रगतको प्रक्रियालाई हेर्नुपर्छ। हाम्रो शरीरमा पुराना राता रक्तकोशिकाहरू अर्थात् रेड ब्लड सेल्सको आयु करिब 120 दिनको हुन्छ।
हजुर, 120 दिन।
त्यसपछि ती नष्ट हुन्छन्। ती राता रक्तकोशिकाहरू टुक्रिएपछि एउटा पहेँलो रङको रसायन बन्छ, जसलाई हामी बिलिरुबिन भन्छौँ।
ए, भनेपछि त्यो पहेँलो रङ वास्तवमा मरेका राता रक्त कोशिकाहरूको अवशेष पो हो?
हो, ठ्याक्कै त्यही हो। स्वस्थ अवस्थामा कलेजोले त्यो बिलिरुबिनलाई रगतबाट तान्छ र पित्तमा मिसाएर दिसा वा पिसाबको माध्यमबाट बाहिर फालिदिन्छ।
तर बिग्रिएको कलेजोले त्यो फाल्न सक्दैन, होइन?
हो नि, जब कलेजो बिग्रिन्छ यसले त्यो फोहोरलाई प्रोसेस गर्नै सक्दैन। अब त्यो पहेँलो रसायन रगतमै जम्मा हुन थाल्छ।
अनि त्यो शरीरभरि फैलिन्छ?
हजुर, रगतको माध्यमबाट यो पुरै शरीरमा फैलिन्छ र छालामुनि तथा आँखाको सेतो भागमा गएर बस्छ।
सुन्दा त निकै डरलाग्दो चित्र बन्यो दिमागमा। हाम्रो आँखा पहेँलो हुनु भनेको त शरीरले फ्याँक्न नसकेको मरेका रक्त कोशिकाहरूको फोहोर हाम्रो आँखासम्म आइपुगेर तैरिरहेको अवस्था पो रहेछ।
सुन्दा अचम्म लागे पनि सत्य त्यही हो।
यो थाहा पाएपछि पक्कै पनि कसैले जन्डिसलाई सामान्य रूपमा लिने छैन। अब यही चरणमा पेटसँग जोडिएको अर्को गम्भीर लक्षण पनि देखिन्छ भनिएको छ।
हजुर।
त्यो हो पेट अत्यधिक फुल्ने समस्या। धेरै मानिसहरू यसलाई पनि अघिको जस्तै खाना अपच भएर ग्यास भरिएको ठान्छन् नि। के यो ग्यास मात्र हो त?
सुरुवातमा ग्यास भरिए जस्तो वा पेट टम्म भए जस्तो लाग्छ, तर कलेजो गम्भीर रूपमा बिग्रिँदै जाँदा, अर्थात् हामी जसलाई सिरोसिस भन्छौँ नि, त्यो अवस्थामा पुग्दा यो ग्यासको समस्या रहँदैन।
हजुर, सिरोसिस।
यसलाई मेडिकल भाषामा असाइटिस भनिन्छ, जुन एकदमै फरक र गम्भीर भौतिक परिवर्तन हो।
असाइटिस भनेको पेटमा साँच्चीकै तरल पदार्थ अर्थात् पानी जम्मा हुने प्रक्रिया हो नि, होइन र?
हो, ठ्याक्कै पानी जम्मा हुने कुरा हो।
तर कलेजो बिग्रिँदा पेटमा पानी कसरी पुग्छ त? यो मेकानिजम कस्तो हुन्छ?
यसलाई एउटा हाइवेको ट्राफिक जाम जस्तै सोच्नुहोस् न।
Traffic jam?
हजुर, पेट र आन्द्राबाट रगत बोकेर एउटा मुख्य नसा कलेजोतिर जान्छ, जसलाई पोर्टल भेन भनिन्छ।
हजुर।
जब कलेजो बिग्रिएर त्यसमा दागहरू बस्छन् र त्यो कडा हुन्छ, तब त्यो रगत कलेजोभित्र छिर्न गाह्रो हुन्छ। जसरी बाटो ब्लक हुँदा गाडीहरूको लाइन लाग्छ नि।
प्रेसर बढ्छ।
एकदम। त्यसै गरी त्यो नसामा रगतको चाप एकदमै बढ्छ।
अर्कोतर्फ बिग्रिएको कलेजोले एल्ब्युमिन नामक प्रोटिन बनाउन छोड्छ, जसले रगतका नसाभित्र तरल पदार्थलाई रोकेर राख्ने काम गर्थ्यो।
ए, भनेपछि एकातिर प्रेसर बढ्यो अनि अर्कोतिर रोक्ने प्रोटिन पनि घट्यो।
हो। त्यसपछि के हुन्छ भने त्यो उच्च प्रेसरले गर्दा नसाबाट रगतको तरल भाग अर्थात् प्लाज्मा रसाएर बाहिर निस्कन थाल्छ।
रसाएर सिधै पेटमा जान्छ।
हजुर, त्यो पानी सिधै पेटको खाली भागमा गएर जम्मा हुन्छ। यो यति धेरै जम्मा हुन सक्छ कि मानिसको तौल ह्वात्तै बढ्छ, पेट एकदमै कडा हुन्छ र फोक्सोलाई थिचेर सास फेर्न समेत गाह्रो बनाउँछ।
ओहो, यो त साँच्चै नै शरीरको सिस्टम भित्रभित्रै कोल्याप्स हुनु जस्तै भयो नि। मानिसलाई लागिरहेको हुन्छ मेरो पेटमा ग्यास भरियो, तर भित्र रगतका नसाहरू फुटेर पानी चुहिरहेको हुन्छ।
त्यही त, यो एकदमै गम्भीर अवस्था हो।
अध्ययन गर्दा एउटा यस्तो तथ्य फेला पर्यो जसले मलाई साँच्चै अचम्ममा पार्यो क्या।
कुन कुराले?
त्यो हो कलेजो र मस्तिष्क अर्थात् दिमागको सम्बन्ध। कलेजो बिग्रिँदा दिमागको फङ्सनै गडबड हुन्छ भन्दा पत्याउनै गाह्रो पर्ने।
यो कुरा धेरैलाई थाहा छैन, तर यो एकदमै गम्भीर वैज्ञानिक सत्य हो। अघि हामीले टक्सिनको कुरा गर्यौं नि।
हजुर।
कलेजोले रगत सफा गर्न नसकेपछि विषालु पदार्थहरू रगतमा घुम्न थाल्छन्। त्यसमध्ये सबैभन्दा खतरनाक रसायन हो अमोनिया।
अमोनिया। अमोनिया त हामीले प्रोटिनयुक्त खाना खाँदा पाचन प्रक्रियाबाट निस्कने बाई प्रोडक्ट होइन र?
हो नि। सामान्य अवस्थामा स्वस्थ कलेजोले त्यो अमोनियालाई तानेर युरियामा परिणत गर्छ, जुन पिसाबबाट बाहिर जान्छ। तर कलेजो फेल भएपछि त्यो अमोनिया युरियामा परिणत हुन पाउँदैन। त्यो सिधै रगतको माध्यमबाट दिमागसम्म पुग्छ।
अनि दिमागमा पुगेर यसले के गर्छ?
अमोनिया दिमागको न्युरोनहरूको लागि एकदमै विषालु हुन्छ क्या। यसले ब्लड ब्रेन ब्यारियरलाई अर्थात् दिमागको सुरक्षा कवचलाई पार गरेर भित्र छिर्छ र न्युरोनहरूको सञ्चार प्रणालीलाई नै अवरुद्ध गरिदिन्छ।
यसलाई मैले एउटा प्रविधिको उदाहरणसँग जोड्न चाहेँ है त।
भन्नुहोस् न।
यो भनेको कम्प्युटरको प्रोसेसरको कुलिङ फ्यान बिग्रेर ओभरहिट भएपछि सफ्टवेयर ठिक हुँदाहुँदै पनि सिस्टमले ग्लिच वा ह्याङ गर्न थाले जस्तै हो नि। फोहोर र तापक्रमले गर्दा दिमागले काम गर्न छाड्यो।
एकदम सही एनालोजी। जब अमोनिया र अन्य टक्सिनले दिमागलाई ह्याङ गराउँछन् नि, त्यसपछि मानिसमा अचम्मका मानसिक लक्षणहरू देखिन्छन्।
कस्ता लक्षणहरू?
जस्तै साना साना कुरामा अत्यधिक कन्फ्युजन हुने, कुरा बिर्सिने, ससानो कुरामा पनि अत्यधिक रिस उठ्ने, जसलाई हामी इरिटेबिलिटी भन्छौँ, र फोकस गर्नै नसक्ने, जसलाई हामी ब्रेन फग पनि भन्छौँ नि।
अनि निद्राको प्याटर्न नै उल्टो हुन्छ पनि भनिएको छ। राति निद्रै नलाग्ने, तर दिउँसो भने अचेत जस्तै भएर सुतिरहने।
हो, टक्सिनले दिमागको स्लिप वेक साइकललाई पुरै भताभुङ्ग पारिदिन्छ।
यो कति खतरनाक कुरा हो भने भनौँ न, यदि कुनै व्यक्तिलाई अफिसमा फोकस गर्न गाह्रो भइरहेको छ, रातमा निद्रा परिरहेको छैन र चिडचिडापन बढिरहेको छ भने सबैले के भन्छन्? तपाईँलाई धेरै स्ट्रेस भयो, डिप्रेसन भयो वा काउन्सिलिङ चाहिन्छ।
हजुर, प्रायले त्यही सल्लाह दिन्छन्।
कसैले पनि सायद तपाईँको कलेजोले रगतमा अमोनिया फालिरहेको छ, जसले तपाईँको दिमागलाई विषालु बनाउँदैछ भनेर त सोच्दैनन् नि।
हो, यसले हामीलाई एउटा महत्त्वपूर्ण मोडमा ल्याइ पुर्याउँछ। मानसिक स्वास्थ्य वा एकाग्रताको समस्या सधैँ मनोवैज्ञानिक मात्र हुँदैन। कहिलेकाहीँ यो गम्भीर शारीरिक खराबीको, विशेष गरी कलेजोको फेलियरको संकेत पनि हुन सक्छ। हामीले यो बिग पिक्चर हेर्न जरुरी छ।
पक्कै पनि। त्यसो भए यी सबै सूक्ष्मदेखि गम्भीर लक्षणहरूसम्म पुगिसकेपछि अब एउटा ठूलो प्रश्न हाम्रो अगाडि आउँछ नि।
के प्रश्न?
आखिर कुन कुराले कलेजोलाई यो नाजुक र भयानक अवस्थामा पुर्याउँछ त? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसलाई ड्यामेज हुनुबाट कसरी बचाउन सकिन्छ?
कलेजो बिग्रिने कारणहरू हेर्ने हो भने नि, हाम्रो आधुनिक जीवनशैली नै यसको मुख्य खलनायक बनिरहेको छ।
जीवनशैली नै?
हजुर, अत्यधिक अल्कोहल सेवनले कलेजो बिगार्छ भन्ने त सबैलाई थाहा छँदैछ, तर अहिले मेडिकल क्षेत्रलाई सबैभन्दा बढी तर्साइरहेको कुरा हो फ्याटी लिभर। विशेष गरी रक्सी नखानेहरूमा देखिने non alcoholic fatty liver disease.
मलाई यही कुराले सधैँ अचम्ममा पार्छ क्या। मानिसले जीवनमा एक थोपा रक्सी खाएको हुँदैन, तर उसको कलेजो रक्सी खानेको जस्तै बिग्रिएको हुन्छ। यो फ्याटी लिभर चाहिँ कसै हुन्छ? के यो बोसोयुक्त खाना धेरै खाएर हुने हो?
मानिसहरू बोसो वा चिल्लो खाएर कलेजोमा बोसो जम्छ भन्ठान्छन्, तर खासमा मुख्य दोषी त अत्यधिक कार्बोहाइड्रेट र चिनी हो नि।
चिनी र कार्बोहाइड्रेट?
हो, हामीले खाने जङ्क फुड, कोल्ड ड्रिङ्क्स र अत्यधिक भात वा गुलियो खानेकुरा जब शरीरमा जान्छ नि, कलेजोले त्यसलाई प्रोसेस गर्नुपर्छ।
अनि चाहिने भन्दा धेरै ग्लुकोज आएपछि कलेजोले त्यसलाई बोसोमा अर्थात् ट्राइग्लिसराइड्समा परिणत गरेर आफ्नै कोशिकाहरूभित्र भण्डारण गर्न थाल्छ।
ए, अनि त्यही बोसो जम्दै जान्छ।
एकदम। बिस्तारै कलेजोका हरेक कोशिकाभित्र बोसोका थोपाहरू भरिन्छन्। कलेजो बोसोले निसासिन थाल्छ, त्यहाँ सुन्निने समस्या सुरु हुन्छ र कालान्तरमा त्यो सिरोसिस अर्थात् स्थायी ड्यामेजमा परिणत हुन्छ।
भनेपछि कलेजो बिग्रिनु भनेको एकै रातमा हुने दुर्घटना होइन रहेछ। यो त वर्षौंदेखि हरेक दिन अस्वस्थ खाना खाएर कलेजोलाई बोसोले सास फेर्न नसक्ने बनाएर गरिएको सासाना गल्तीहरूको नतिजा पो रहेछ त।
हो नि। यसका अलावा मोटोपन, हेपाटाइटिस इन्फेक्सन र अनियन्त्रित मधुमेहले पनि कलेजोलाई चुपचाप नष्ट गरिरहेका हुन्छन्।
त्यसो भए बचावको उपायहरू के छन् त? के बिग्रिसकेको कलेजोलाई फेरि ठिक गर्न सकिन्छ?
यहाँनिर एउटा राम्रो कुरा छ। कलेजोको एउटा जादुगरी क्षमता हुन्छ क्या। यो शरीरको एउटा एकमात्र यस्तो अङ्ग हो जसले आफूलाई पुनर्जीवित वा रिजेनरेट गर्न सक्छ।
साँच्चै आफै रिजेनरेट हुन्छ?
हजुर। यदि हामीले सुरुवाती चरणमै, जस्तै फ्याटी लिभर मात्र भएको बेलामै यसलाई चिन्यौँ भने यो 100% रिभर्स हुन सक्छ, अर्थात् पहिलेकै जस्तो पूर्ण स्वस्थ हुन सक्छ।
ओहो, यो त एकदमै आशावादी कुरा हो नि। तर त्यसको लागि के गर्नुपर्छ त?
त्यसको लागि जीवनशैलीमा कडा परिवर्तन ल्याउनुपर्छ। चिनी र प्रोसेस्ड कार्बोहाइड्रेटलाई डाइटबाट पुरै हटाउने। स्वस्थ र सन्तुलित खाना खाने, अल्कोहोल पूर्ण रूपमा बन्द गर्ने, नियमित व्यायाम गरेर तौल नियन्त्रण गर्ने र पर्याप्त पानी पिउने र सबैभन्दा महत्त्वपूर्ण कुरा, नियमित स्वास्थ्य परीक्षण गराउने।
नियमित परीक्षण किन त्यति जरुरी छ?
किनकि मैले अघि पनि भने नि, कलेजोको सुरुवाती ड्यामेज साइलेन्ट हुन्छ। ब्लड टेस्ट र अल्ट्रासाउन्डबाट मात्र यो सुरुमै पत्ता लाग्छ।
यी उपायहरू सुन्दा एकदमै सामान्य लाग्छन्, तर यिनी साना बानीहरूले कलेजोलाई बोसोको समुद्रमा डुब्नबाट बचाउन सक्छन् नि। अब हामी यो छलफलको अन्त्यतिर आइपुगेका छौँ। सुरुमा हामीले वाचाइ अनुसार अब ती खतरनाक संकेतहरूको खुलासा गर्ने बेला आएको छ। हामीले थाहा पायौं कि कलेजोले लामो समयसम्म पीडा लुकाउँछ, तर कुन बिन्दुमा पुगेपछि यसले हार मान्छ?
त्यो अन्तिम अवस्था एकदमै डरलाग्दो हुन्छ।
ती खतरनाक संकेतहरू के हुन् जसले अब चाहिँ एक मिनेट पनि ढिलो गर्नु हुँदैन भन्ने चेतावनी दिन्छन्?
जब कलेजो पूर्ण रूपमा फेल हुने अवस्थामा पुग्छ नि, तब शरीरले इमर्जेन्सी साइरन बजाउन थाल्छ। ती संकेतहरू भनेका आँखा र छाला अस्वाभाविक रूपमा धेरै नै पहेँलो हुनु, पेटमा यति धेरै पानी जम्नु कि पेट फुलेर ढुङ्गा जस्तै कडा हुनु र खाएको केही पनि नपच्ने गरी लगातार बान्ता हुनु हुन्।
अनि नर्स अनुको अन्तर्वार्तामा एउटा निकै डरलाग्दो कुरा पनि उल्लेख थियो नि, रगतको बान्ता हुनु।
हो, त्यो सबैभन्दा खतरनाक अवस्था हो। अघि हामीले पोर्टल भेनमा प्रेसर बढ्छ भनेका थियौँ नि।
ट्राफिक जामवाला कुरा।
हो, त्यो प्रेसर यति धेरै बढ्छ कि रगतले नयाँ बाटो खोज्दै लाँदा हाम्रो खाना नलीका साना नसाहरूमा पुग्छ। ती नसाहरू त्यो प्रेसर धान्न नसकेर बेलुन जस्तै फुल्छन् र अचानक फुट्छन्।
ओहो, नसा फुट्छन्।
हजुर। अनि मानिसले भलभल्ती रगत बान्ता गर्छ वा दिशामा कालो रगत जान्छ। यसको साथै अमोनियाको मात्रा दिमागमा यति धेरै पुग्छ कि व्यक्ति अचेत अवस्थामा पुग्छ, जसलाई हामी कोमा भन्छौँ। को मान्छे हो वा कहाँ छु भन्ने नै थाहा नपाउने गरी मान्छे कन्फ्युजनमा पर्छ।
खानानलीका नसाहरू फुटेर रगत नै बान्ता आउनु र होस नै गुमाउने अवस्था आउनु भनेको त साँच्ची नै मृत्युको नजिक पुग्नु हो नि। यस्तो अवस्थामा कुनै घरेलु उपचार वा एकछिन आराम गर्छु नि त भन्ने कुराले काम गर्छ त?
बिल्कुलै काम गर्दैन। यस्तो लक्षण देखिनु भनेको गम्भीर मेडिकल इमर्जेन्सी हो। त्यहाँ पर्खेर बस्ने समय नै हुँदैन, सिधै अस्पतालको इमर्जेन्सी कक्षामा पुग्नुपर्छ।
आज हामीले कलेजो स्वास्थ्यको बारेमा यति गहिरो र विस्तृत जानकारी लियौँ नि, एउटा सानो नदेखिने थकानदेखि लिएर ज्यानै जाने रक्तबान्ता र दिमाग ह्याङ हुने अवस्थासम्मको यात्रा।
एकदम, यो बुझ्न धेरै जरुरी थियो।
अब यो छलफल सुनिरहने जो कोहीलाई पनि एउटा कुराले पक्कै सोच्न बाध्य बनाउँछ होला। आज हामीले कुरा गरेका लक्षणहरूमध्ये कुन लक्षण सुन्दा सबैभन्दा अनपेक्षित लाग्यो?
पक्कै पनि सबैलाई छुट्टा छुट्टै कुराले छोएको हुन सक्छ।
के त्यो सुरुवातमा देखिने थकान वा भोक नलाग्ने कुरा हो, जसलाई हामी सजिलै ग्यास्ट्रिक भनेर बेवास्ता गर्छौं? वा आँखाको सेतो भागमा मरेका रक्तकोशिकाहरू जम्मा भएर पहेँलो हुने जन्डिस? या कलेजोले रगत सफा गर्न नसक्दा दिमाग नै कन्फ्युजनमा पर्ने कुरा?
यसबारेमा गहिरिएर विचार गर्नुहोला र यो मेडिकल सचेतना आफ्ना नजिकका मानिसहरूसम्म पनि पुर्याउनुहोला है।
किनकि सही जानकारी र ज्ञान नै सबैभन्दा ठूलो बचाव हो नि। आफ्नो शरीरका साना परिवर्तनहरूलाई बेवास्ता नगर्नु नै स्वस्थ जीवनको पहिलो कदम हो। कलेजोले हामीलाई बचाउन रात दिन काम गरिरहेको हुन्छ। अब हामीले पनि त्यसलाई बचाउने बेला आएको छ।
साँच्चै नै। हामीले सुरुमै भनेका थियौँ, कलेजोको रोगको सुरुवात र अन्त्यको चित्र बिल्कुल फरक हुन्छ। अब एउटा अन्तिम विचार जसले सायद हामी सबैलाई झकझकाउनेछ। हाम्रो शरीरले हामीसँग निरन्तर संवाद गरिरहेको हुन्छ नि।
हजुर, एकदम सत्य कुरा।
सुरुमा यसले एकदमै सानो स्वरमा फुसफुसाउँछ, बिहान उठ्दाको सुस्तताको रूपमा, भोक नलाग्ने रूपमा। तर जब हामीले त्यो फुसफुसाहट सुन्न छोड्छौँ, यसलाई वास्ता गर्दैनौँ, तब यसले अन्त्यमा चिच्याउन थाल्छ।
पेटमा पानी जमेर, रक्तबान्ता र गम्भीर जन्डिसको रूपमा।
हो। के हामी हाम्रो शरीरले सानो स्वरमा फुसफुसाउँदा नै त्यसलाई सुन्न र बुझ्न तयार छौँ त? सही समयमा सही सतर्कताले जीवन बचाउन सक्छ। शरीरको आवाज सुनौँ, समयमै सचेत बनौँ।